ए बड्डी बड्डी, ल ताजा दुध लिएर आएको छु, आज मिठो खिर बना त आज।
कहाँबाट ल्याएर गाडी दुध फेरि? माथि त्यो हाँडी घोप्टे घरमा त गाडी निको पानी हाले हुन्नन्। अलि सुस्तर बोल गाडी, अलि गाउँका मान्छे सबै सुन्छन्।
होइन त्यस्तो छैन, त्यही हाँडी घोप्टे घरदेखि ल्याएर ल्याउनु त, तर म आउँदा आउँदै कहाँ पानी हाल्नु दिन्छु त मैले। ल बना त यसको ताजा, आज पुरा सुरुप सुरुप खानुपर्छ आज मस्त भाँडामा आज। ल बड्डी आज मिठो खिर बना त।
कस्तो गाडी चप्पल पनि लाएर भान्सा भान्सामा बाहिर छोरौ जस्तो।
मेरो घर मेरो मर्जी,
तिम्रो मर्जी भनेर गाडी के के कुचेर ल्याउँछ बाहिर छोरौ।
मैले के भन्यो त्यो काम गर के।
अँ म बनाउँछु बनाउँछु, धेरै हल्ला गरेन फेरि गाउँको मान्छे सब जाकिन्छन् अहिले घरमा। गाडी कस्ता छन् गाउँको मान्छे फेरि।
जाक्केनन्।
कस्तो गाडी अब बेलानको बेला दुध लिएर मरेर गाडी। ए ग्यासमा त बनाउनु होला नि।
हुन्न हुन्न, ग्यासमा आगोमा पका। अहिले ग्यासको कति सर्टेज आयो थाहा कि नै? ग्यास पाइआछ त्यही पनि आधी पाइआछ गाडी, त्यो पाउने कि नै सर्टेज छ। आगोमा पका, प्रशस्त टाइम छ गाडी। यो ग्यासमा त पर्स पाउन आउने बेला चाँडै फास्ट दिउँसो, त्यो बेला पकाउने नास्ता सास्ता खुवाउनुको लागि पो ल्यायो गाडी। फेरि आगोमा पकाएको पनि छुट्टै बेग्लै मजा हुन्छ नि त फेरि खाना फेरि।
अँ खुबैसँग आफूले बनाउन पर्दैन गरेर अनि यता जेमा बनाए बनाए आगोमा बनाए, आगोमा कस्तो धुवाहरू कस्तो गाह्रो पर्छ जस्तो। ग्यासमा एकैछिन भइहाल्थ्यो, कति कन्जुस भएको गाडी जस्तो। अब आगोमा कटखेर उ गर्ने हो, कटखेर पाक्ने हो गाडी। आफूले केही लोक्टाउने होइन क्या, ढलेसिनको उठाउने होइन।
कन्जुस त गर्नु पऱ्यो त गाडी, तैँले कमाएर दिएको छिस् त जैरिनी ढल्या सिका उठान्न रे। यत्रो ऋण व्यवहारहरू सब कसले चलाएको छ? मैले चलाएन। ढल्या सिका नउठा भएपछि कसले चलाउँथ्यो त्यो? तेरो मुखमा हिरन कसले हालिदिया? जे भइरहेको छ त्यो गर, खुरुक्क हेर। अहिले कुरा गरे बढ्छ हेर। अहिले हामी फेरि आज खिर खाने हो राम्रोसँग, मैले भनेको छु आज बुढीलाई बनाएर मस्त खाने हो।
जहिले यस्तै हो गाडी, पर्पाउन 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 आफूलाई पनि गाडी आगो सल्का आगो सल्का गर्ने हो रिस जस्तो। मैले पनि ल्याउँछु पैसा, अस्ति त्यत्रो लेबर काम गरेर ल्याएन र। यो आगो पनि पुट्टै पुट्टै गाडी, यो आगो पनि गाडी ग्यास हुँदा हुँदै आगो बाल्न पठाउँछ यो बेरे। अलिकति चाडपर्वको बेला झगडा नगरौँ भनेको त झगडा गर्ने गरिहाल्छ।
धेरै गुनगुन गुन नगरे, खुरुक लाएर पका। यो घरमा बेरेको हुकुम चल्छ, बेरेले भने टेरे।
के गर्ला छौ माइली दिदी? खिर पकाएनौ?
आयो फेरि अर्को गाडी देखाएको छैन गाडी यहाँ पाकिरहेछ। कस्तो हो र, देखि देखि पनि सोध्ने। आऊ भित्र।
त जैरिनी किन एकठेस गरी बोल्छिस्? छिमेकी भनेको पर पाउन हो, दुःख सुख पर्दा काम लाग्छ गाडी। राम्रोसँग बोल्न सक्निस्? आऊ बहिनी बस।
यिन दिदीको बानी जहिले यस्तै हो, कहिले राम्रोसँग पनि बोल्दैनन्। राम्रो सोधेँ नि मैले त।
छोड्दै छोड्दै बहिनी, यो जैरिनी यस्तै हो। आज खिर पकाहाम टन्नै छ, खाएर जौली बस।
ए खिर पाक्दैछ, त्यसपछि त खाएर जानु पर्ला। हाम्रो घरमा फेरि अलिअलि त्यो कामकाजले गर्दाखेरि खिर पकाउन पाएको थिएन। अब यतै दाइ दिदी घर पाकेर चाहिँ खिर अब यतैबाट खाएर जानु पर्ला।
सस्तै सकेर हाम्रो घरमा खिर चाहिँ, खिर पाक्दा आछ, दही चिउरा खाँदा आछ गाडी, हरेक चिज पाक्दा मासु पाक्दा आछ गाडी। कहिले कहिले त दोबारा दिए पनि हुँदो। एक कुरो मात्रै लोकतिरै छ र।
त जैरिनीले यत्रो खिर एक्लै खान सक्छिस्? बाउ पनि सेम यस्तै खानपिनमा यस्तै कन्जुस थिए, यस्तै सबै एक्लै फलेतै खाने भन्ने। त्यो छोरी पनि सेम त्यस्तै राक्षस जस्तो छ गाडी, सबै एक्लै खुलुत्तै पार्ने जस्तो भन्छ गाडी। यो बेरेको नि 2.5 किलो हात तलाई नि पर्न मन लाग्यो हाँस लगाइरह, अनि बल्ल छोड्छिस् कि यस्तो।
त्यही लाएर गएन गाडी, सबै एक्लै खाम एक्लै खाम त पकाएर ध्याउँछ है, घिच्याउँछ है तिमीले पनि। जस्तो मान्छे पनि कस्तो ठ्याक्क पाक्ने बेला आएको, अनि जतिखेर न आएछ तरकारी माग्न आएछ, के माग्न आएछ, रिस उठ्दैन। यसो आज खिर खाने दिनमा सबै परिवार बसेर मिठो पकाएर खाम भनेर किचकिच गरेको छ, किचकिच गरेको कहिले होइन राम्रो मनले खाना दिने। बेरेका सन्तान सबै यस्तै छन्।
अब नकरा है नकरा भयो, चुप्प लाग्छ एकछिन, यो मुख एकछिन बन्द गर्छ, अनि घोच्च हालिदिन्छ अनि त्यही मुखमा। केही पिर नमान है बहिनी है, यसको बानी यस्तै हो, अब थाहा छ तिमीलाई।
मान्दैन दाइ मान्दैन, अहिलेबाट होइन सधैँ यस्तै गर्छु नि त म आ बेलामा, किन मान्ने हो र, मान्दैन।
जो जो रिसाए पनि केही लोक्दिन्न गाडी।
थुइय त जहिले नि लाज नभएको गाडी। यति बहिनीहरू छि पाच्ची गाँठे, अझ हाँस्ची घ्वाच्च जगाइन्छ अनि हाँस्चिस अनि बल्ल बसेर झन् खाने बेला अब हुन लाग्छ पाच्ची, अझ बनाइरहेको छि हाँस्ची गाडी। तेरो यही बानी हो भने त नि मेरो नाक काटिदिन्छु कि तैँले त। अहिले बहिनी छिन् गाडी, अहिले यहाँ बहिनीको ठाउँमा अरू भएको भए के हुन्थ्यो अहिले? मेरो नाक काटिन्न त्यो। यस्तो पनि बुढी हुने यार माया साला, कसले कहाँदेखि कसरी बन्यो होला, म त त्यही अचम्म पर्छु। न बानी राम्रो न बेहोरा राम्रो गाडी। पादायो पादेछ फेरि पादेर निस्किनु चुप लाग्यो भने त नि हाँस्छ गाडी अझ।
तिमीले के पार्दैनौ र गाडी? आफूले कहिले पनि नपार्ने, अझ हेर न सद्दर कसले रातभर सुत्न दिने होइन पार्टी पार्टी रिस हुन्छ जस्तो। यत्रै पाटेको पनि घत्रो जोरले कराएको गाडी गाउँ थर्काउने गरी रिस हुन्छ जस्तो। धेरै उ गर्ने होइन, आयो पाट गयो पाट गाडी, पाटको के पाट?
पाद्नु त पाद्छन्, दुनियाँले पाद्छन्, मैले पाद्छु, तर कसरी पाद्ने, कुन ठाउँमा पाद्ने, कसरी मिलाएर पाद्ने, कसको अघि पाद्ने गाडी, ठुलो पाद्ने कि ठुस्स पाद्ने, गनाउने पाद्ने कि हँसाउने पाद्ने, त्यो पनि याद गर्नुपर्छ क्या गाडी, होइन र बहिनी?
हो नि दाइ, अलिअलि लाज शरम भन्ने पनि हुनुपर्छ। कोही कोही मान्छे दाइ लाज शरम भन्ने कुरा पोलेर खान्छन् कि के हो र?
अब फुस्कियो त गाडी। म जान जान्छु पाट्छु भने पार्दैन के र, जे लोकठो हो लोकठो गाडी। कुनै महाभारत उ गरे जस्तो पो गर्छ नि यति सानो पाटेको कुरा।
अलि दिनदेखि मैले याद गरिरहेको छु, तेरो जहिले खाना खाने बेला, घरमा पाहुनाहरू आएको बेला जहिले तेरो फुस्किरहेको हुन्छ त्यो। अलि लिक भएको जस्तो मानिरहेको छु क्या मैले। त्यो लिक हुने ठाउँमा नि ढक्कन कसक्क कसेपछि अनि बल्ल कहिले निस्किन्न कि।
तपाईँहरू फेरि खिर खाने भनेर आएको झगडै गर्न लाग्नु भइगयो। तपाईँहरू फेरि म आएपछि जम्मै यस्तो गर्नुहुन्छ।
ए लोक तिर्दैन छ त गाडी। ए भइ गाडी त।
यसलाई त गाडी फेरि पाच्चिस।